प्रेसिडेन्टज्यू, मंगोल भिजन पत्रिकामा तपाईलाई स्वागत छ।
धन्यवाद सर।
आराम कुशली हुनुहुन्छ?
एकदमै बिल्कुलै ठिक छु।
अहिले वर्तमान राजनीतिक परिवेश, अहिले जुन नेपालमा भइरहेको अहिले घटना परिघटना, अहिले महँगीहरू बढिरहेको छ हैन, यो के कारणले भइरहेको छ र यो अहिले नयाँ सरकारले यसको निकास दिन नसकेको हो कि, केही कुराहरू बताइदिनुहोस् न।
यसको कारण भनेको चाहिँ ठुलो परिवर्तन हुनुभन्दा अगाडि, आमूल परिवर्तन हुनुभन्दा अगाडि उल्टो दिशाबाट हावा चल्छ। मन उथलपुथल हुन्छ, मन चञ्चल हुन्छ, अनिर्णयको बन्दी हुनुपर्ने हुन्छ, निर्णय गर्न नसकिने अवस्था हुन्छ। किनकि ठुलो परिवर्तन आउनुभन्दा अगाडि त्यस्तै आउँछ, सबैमा प्रभाव पर्छ नै पर्छ। त्यो त विश्व शक्ति राष्ट्र अहिले अमेरिका छ। त्यो ठुलो परिवर्तनमा, आमूल परिवर्तनमा त्यो अमेरिकाको ठाउँमा सुपर पावर अमेरिका छ, उसको ठाउँमा अर्कै राष्ट्र आउँदैछ। अनि अमेरिकाले पुँजीवाद व्यवस्था उसले चाहिँ लागू गर्यो, चलायो। अब त्यसको अन्त्य भएर अब समाजवाद आउँदैछ। त्यसरी अब इन्डियामा पनि होइन राजनीतिक परिवर्तन हुँदैछ, त्यहाँका मूलवासीहरूको हातमा राज्य सत्ता आउँदैछ। नेपालमा पनि नेपालका मूलवासी मंगोलहरूको हातमा शासन सत्ता आउँदैछ। यसकारण यो ठुलो परिवर्तन हुने बेलामा उल्टो दिशाबाट हावा चल्छ। उल्टो दिशाबाट हावा चल्दाखेरि त्यो सबैमा त्यो असर पुर्याउँछ नै पुर्याउँछ, सबै देशमा पुर्याउँछ, सबै जनतामा त्यो अलिकति हानि नोक्सानीहरू बेहोर्नै पर्ने हुन्छ। किनकि अब पतन हुनुभन्दा अगाडि फेरि के हुन्छ त भन्दाखेरि अब अन्याय गर्न छुट हुन्छ होइन, तपाईँ भ्रष्टाचार गर्न छुट हुन्छ, मनपरी बोल्न छुट हुन्छ, मनपरी काम गर्न छुट हुन्छ। त्यो चाहिँ किन त भन्दाखेरि त्यस्तो गल्ती गर्नको लागि चाहिँ एउटा मौका दिएको हुन्छ, प्रकृतिले पनि त्यो मौका दिन्छ। तर किन त भन्दाखेरि पतन हुनुको लागि उनीहरू अब पतन हुन्छ। कसैले गल्ती बोल्यो भने, कसैले गल्ती काम गर्यो भने, कसैले अन्याय अत्याचार गर्यो भने त्यो निश्चित रूपले पतन हुन्छ। त्यो पतन हुनुभन्दा अगाडि पनि त्यो मौका दिएको हुन्छ होइन, मनपरी गर्ने जनतालाई अलिकति हेलचेक्राइ गरिदिने, जनतालाई हेला गर्ने, घृणा गर्ने, जनताको आवश्यकता माथि खेलबाड गरिदिने कामहरू गर्छन् भने निश्चित रूपले भोलि के हुन्छ, पतन भएर जान्छ। पतन हुनुभन्दा अगाडिको यो चाहिँ गतिविधि हो।
प्रेसिडेन्टज्यू, भर्खरै 2082 अस्तिको चुनावमा चाहिँ जनताले चाहिँ 2/3 बहुमत दिएर सरकारमा पुर्याएको जुन अहिलेको सरकार छ, त्यो सरकारले चाहिँ अहिले जुन लोकतन्त्र र यो प्रदेश सङ्घीयतालाई चाहिँ धरायसी बनाउने कुरोहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। सङ्घीयता र यो प्रदेशलाई खारेज गर्ने कुरो आएको छ, यो खारेज हुन सक्ला त?
त्यो त अब संस्थागत हुने बेला भयो। प्रदेशलाई हिजो पङ्गु बनाइएको थियो। प्रदेश त अब एउटा टेस्टिङ प्रोसेस, यो संहिता भयो, धर्मनिरपेक्ष भयो होइन, त्यो पास भएको 2065 साल जेठ 15 गते र यो टेस्टिङ प्रोसेसमा थियो। ए यो सही हो कि गलत हो, यसलाई राख्नुपर्छ कि हटाउनुपर्छ भन्ने जुन समयावधि थियो त्यो म्याद गुज्रिसक्यो। त्यो म्याद गुज्रिसकेपछि के भन्दा भन्दाखेरि अब संहिता बलियो हुनको लागि, बलियो भएर संस्थागत भएर जानको लागि चाहिँ अब त्यसको प्रचार हुन्छ, त्यसको बहस हुन्छ, छलफल हुन्छ त्यो विषयमा होइन। यो प्रान्तको कुरा, संहिताको कुरा चाहिँ त्यो हटेर मासिएर जान्छ भन्ने कुरो होइन। र अब हिजो त एउटा नाम मात्रको होइन घोषणा गरेको थियो, टेस्टिङ प्रोसेसमा थियो, त पङ्गु बनाएर राखिएको थियो संहितालाई। के के गर्नुपर्छ अब होइन, त्यसमा चाहिँ प्रान्तीयलाई अधिकार दिँदाखेरि केन्द्रले यो पनि राख्नु पर्यो, टक्सार छाप्ने कुरामा, भन्सारको नीतिमा, विदेश नीतिमा, सुरक्षा नीतिमा चाहिँ अब केन्द्र सरकारले त्यो अधिकार राखेर अरू जिम्मा दिनुपर्छ प्रान्तलाई। त्यसको लागि चाहिँ बहसको लागि चाहिँ अब निर्णय गरेको होला अधिवेशनमा, महाधिवेशनमा।
तर यसमा त पास गर्न सरकारमा प्रस्तावको रूपमा त ल्याएको छैन, होइन?
हजुर।
अब यो लोकतन्त्रकै कुरा भयो, धर्मनिरपेक्षकै कुरा भए, प्रान्तीयताकै कुरा भए, होइन, सिधा बुद्धकै कुराहरू नै आउने हो, अरू कुरा त आउँदैन। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुराहरू नै, महामानव डाक्टर गोपाल गुरुङजीले भनेर जानुभएकै कुराहरू नै आउने हो यो मुलुकमा, अरू नयाँ कुरा त आउँदैन। यस कारणले यसमा चाहिँ बलियो भएर चाहिँ संस्थागत भएर प्रान्तलाई दिनुपर्ने अधिकार, प्रान्तले पाउनुपर्ने अधिकार चाहिँ अब के के हो त, त्यो कुरा पाउनुको लागि पनि त्यो बहसको रूपमा, चर्चाको रूपमा चाहिँ ल्याएको होला। तर मासिएर जाने कुरामा चाहिँ कसैले पनि शङ्का नगरे पनि हुन्छ, तर दुविधामा नबसे पनि हुन्छ।
प्रेसिडेन्टज्यू, तपाईँले भर्खरै सिधा बुद्धको दर्शन र सिद्धान्तको कुरोहरू गर्नुभयो र अहिले सामाजिक सञ्जालमा सिधा बुद्धबारे चाहिँ विभिन्न भ्रम छरिरहेको छ हैन। अहिले हिन्दूको नौ विष्णु अवतार र हिन्दूसँग जोडिएको कुराहरू आइरहेको छ। वास्तवमा सिधा बुद्ध को हुन् स्पष्ट बताइदिन सक्नुहुन्छ?
सिधा यही देशको मूलवासी थारूको छोरा र अब सिधाले चाहिँ आफ्नो देशमा आफ्नै मुलुकमा न्याय पाउनु पर्ने बेला अर्गनाइजेसनले सिधा बुद्धलाई न्याय दिलाउने भनेर अभियानकै रूपमा हिँडिसकेपछि र महामानव डाक्टर गोपाल गुरुङज्यूले अब सिधा बुद्धलाई न्याय दिने बेला भयो, हामीले आफ्नै मुलुकमा न्याय पाएको छैन भनेर चाहिँ निर्देशन दिएर जानुभएको कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कार्यान्वयनतर्फ लैजाँदै गर्दाखेरि यो बहसको रूपमा, व्यापक रूपमा बहसको रूपमा आउनु स्वाभाविक नै हो। त्यो चाहिँ अब न्याय पाउनुको लागि, अब न्याय पाउने बेला भयो, सिधा बुद्धले न्याय पाउनुको लागि नै यो कुराहरू उठ्नुपर्छ। उठेको राम्रो कुरो हो, किनकि उठिसकेपछि न वास्तविकता के हो, सिधा बुद्ध के हो, सिधा बुद्धको दर्शन सिद्धान्त के हो भन्ने कुरा चाहिँ सबैले थाहा पाउँछ। र यसलाई अरूले त हिजो हामीले लोकतन्त्र भन्दाखेरि कसैले लोकतन्त्रै भन्दैन थिए, भन्न पनि जान्दैन थिए। हिजो धर्मनिरपेक्ष मुलुक प्रान्तीयताको मुलुक हुनुपर्छ भन्दा कसैले पनि भन्दैन थिए, स्वीकार्दैन थिए, मान्दैन थिए। तर हामीले 18 वर्षसम्म भनेको कुराहरू, लगाएका नाराहरू चाहिँ अहिले के भन्दा भन्दा सत्य यथार्थमा चाहिँ परिणत भयो। यस्तै मुद्दालाई हामीले न्याय दिनुपर्छ भन्ने कुरा पनि धेरै वर्ष अगाडिदेखि नै उठाउँदै आएको हुनाले र बताउँदै आएको हुनाले र कार्यान्वयन गर्दै व्यवहारमा पनि उतार्दै देखाउँदै आएको हुनाले अब सबैले सिधा बुद्धको विषयमा सोच्नुपर्ने बाध्यता हुन्छ, बुझ्नुपर्ने बाध्यता हुन्छ र सिधा बुद्धलाई न्याय दिनै पर्ने हुन्छ। न्याय दिने बेला भएको हुनाले त्यो चर्चामा आउनु राम्रो कुरो हो।
हिजोको दिनमा चाहिँ नेपालको सरकार जुन गठन हुन्थ्यो, नेपालको प्रधानमन्त्रीहरू चाहिँ भारत भ्रमण जाने त्यो संस्कार थियो र अहिले चाहिँ सामाजिक सञ्जालमा के कुरो आइरहेको छ भन्दाखेरि चाहिँ अहिले भर्खरै मात्र अहिले द्वितीय बहुमतको सरकार गठन भएको छ र त्यो सरकारले चाहिँ अबको प्रधानमन्त्रीको पहिलो भ्रमण चाहिँ चीन जाने कुरो पनि निस्किरहेको छ। अब कि यो सरकारले चाहिँ एउटा नयाँ संस्कार चीन भ्रमणको लागि जाने एउटा संस्कार थालनी गरेको हो कि यसको यो बारे पनि स्पष्ट बताइदिनुहोस् न।
अब हिजोको दिनमा त नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति थियो, होइन, तटस्थ भएर बस्ने। तर अहिले त एउटामा एउटामा जानै पर्यो, कि पुँजीवादको बाटोतिर जानु पर्यो कि त समाजवादको बाटोतिर जानु पर्यो। यस कारणले चाहिँ अब हामी बिचमा बस्छौँ भनेर धर पाउँदैन। तर वान चाइना पोलिसी पास गर्नु र वान चाइना प्रिन्सिपल पनि पास गर्नु अति आवश्यक छ। अब समय आयो। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनले पहिला नै पास गरेर सबैलाई हामीले बाटो देखाइदिएका छौँ, मार्ग प्रशस्त गरिदिएका छौँ। हिजो त लोकतन्त्र भन्न नजान्ने, धर्मनिरपेक्ष भन्न पनि नचाहनेहरूले नचाहँदा नचाहँदै आउनु पर्यो, स्वीकार्नु पर्यो। हो, त्यसो यो देशको उन्नति प्रगतिको लागि, यो आउँदो भावी पिँढीहरूको उज्जवल भविष्यको लागि, यो देश उन्नति प्रगति भएर एउटा विकसित मुलुक बन्नको लागि चाहिँ वान चाइना प्रिन्सिपल चाहिँ पास गरेर जानै पर्ने हुन्छ। ढिलो छिटो कुराहरू जानै पर्ने हुन्छ, आउनै पर्ने हुन्छ, कसैले धरै पाउँदैन। आजसम्म मङ्गोल नेसनल अर्गनाइजेसनका भनेर जानुभएको, लेखेर जानुभएको, निर्देशन गरेर जानुभएको कुरा र मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आएको जुन राजनीतिक लडाइँ छ, जुन माग र मुद्दाहरू छन्, त्योभन्दा बाहिर अरू कुरै आउँदैन, नयाँ कुराहरू आउँदै आउँदैन। यही कुरामा नै बहस हुन्छ, यही कुरामा पनि छलफल हुन्छ, यही कुरामा निर्णय गरेर अगाडि जानुपर्ने हुन्छ। र यो चाहिँ राम्रो कुरो, पहिलोचोटि चाहिँ अब भारत जाने प्रधानमन्त्री होइन चाइना जाँदैछन् भन्ने एकदम राम्रो कुरो हो। हाम्रो तर्फबाट हामीले यसलाई चाहिँ सकारात्मक रूपले लिनुपर्ने हुन्छ। र अब धरै छैन, ढिलो छिटो जसले पनि जानै पर्ने हुन्छ। त्यहाँदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले अस्ति भर्खर हिम्मत गरेर साहस जुटाएर यो चान्चुने मान्छेहरूले, चान्चुने नेताहरूले, चान्चुने राजनीतिक दलहरूले निर्णय गर्नै नसक्ने कुरो हो। यो त ज्यानको बाजी लगाउनु पर्ने हुन्छ। यहाँ त टाउको अथवा शिर ठाडो पारेर चाहिँ बाँच्न र बचाउनुको लागि हामीले चाहिँ ठुलो हिम्मत जुटाएर ज्यानको बाजी लगाएर चाहिँ हामीले सेक्रिफाइस गरेर चाहिँ निर्णय गरेको कुरो हो यो।
हजुर प्रेसिडेन्टज्यू, अब कार्यक्रमको अन्त्यतिर आइसक्यौँ र अन्त्यमा सम्पूर्ण आम दर्शक श्रोताबिन तथा सम्पूर्ण नेपाली जनतालाई तपाईँको आफ्नो तर्फबाट केही सन्देश दिन चाहनुहुन्छ?
मैले अघि सुरुमै भने, ठुलो परिवर्तन हुनुभन्दा अगाडि, आमूल परिवर्तन आउनुभन्दा अगाडि के हुन्छ त भन्दाखेरि उल्टो दिशाबाट हावा चल्छ। उल्टो दिशाबाट हावा चलिसकेपछि मन चञ्चल हुन्छ, मन अशान्त हुन्छ, निर्णय गर्न सकिँदैन, अनिर्णयको बन्दी भएर बस्नुपर्ने हुन्छ। हो, यतिखेर चाहिँ एउटा दृढ भएर होइन, सिद्धान्तप्रति निष्ठावान भएर अडानमा कसैको बहकाउमा नबहकिकन चाहिँ हिँड्न सकियो भने त्यो ठुलो परिवर्तन आउँदैछ भोलि, त्यो परिवर्तनको चाहिँ फल खान पाउँछ। होइन, यतिखेर मन अशान्त भएको बेला, मन होइन चञ्चल भएको बेला, निर्णय गर्न नसक्ने भएको बेलामा चाहिँ कसैको बहकाउमा बहकिएर गइयो भने चाहिँ त्यो ठुलो परिवर्तन आउँदैछ, त्यो ठुलो परिवर्तनको फल चाहिँ खान पाइँदैन, त्यो फल खानबाट वञ्चित भइन्छ। यसकारण सम्पूर्ण आम सबै जनताहरूलाई चाहिँ, बृहत नेपाली जनताहरूलाई, सबै 3 करोड नेपाली जनताहरूलाई यही तपाईँहरूले चाहिँ यतिखेर चाहिँ अलिकति ठुलै परिवर्तन आउने भएको कारणले, हुने भएको कारणले तपाईँहरूले चाहिँ एकदम मन अशान्त नबनाइकन मनलाई स्थिर बनाएर, मनलाई बलियो बनाएर आफ्नो सिद्धान्त दर्शन के हो त्यसमा चाहिँ अडिग भएर अगाडि हिँड्नुहोस्, हिँड्न सक्नुपर्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
हस् प्रेसिडेन्टज्यू, तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
जय मङ्गोल।